नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज मैले असाध्यै पेचिलो एउटा विषय यहाँहरू समक्ष ल्याउने प्रयास गरेको छु छानबिनको बारेमा। र यहाँलाई थाहा छ 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, त्यसपछि मदन भण्डारीको हत्या, त्यसपछि नमिता सुमिता काण्ड, निर्मला हत्याकाण्ड, त्यसपछि यो के अरे रवि लामिछानेको पहिलो योभन्दा पहिलाको चुनावमा चाहिँ एकजना ड्राइभर र पुडासैनी समथिङ पत्रकारको हत्या, त्यसपछि अहिले बालेन र रविजी चाहिँ यो चुनावी माहौलमा हिँडिरहँदाखेरि एकजना पत्रकारको चाहिँ मृत्यु भएको छ होइन, त्यो कुरा। त्यस्तै गरी सुशील कोइरालाको रहस्यमय मृत्यु, प्रकाश दाहालको रहस्यमय मृत्यु, त्यसपछि राजदरबार हत्याकाण्ड 2058 साल जेठ 19 को राजदरबार हत्याकाण्ड र त्यसपछि प्रेक्षा सरकारको रहस्यमय मृत्यु होइन। त्यसै गरी जेनजी आन्दोलनमा भएका हाम्रो त्यो अपूरणीय क्षति, त्यसै गरी मधेस गौरकाण्ड, गौर हत्याकाण्ड, दोरम्बे हत्याकाण्ड, माडी चितवनको माडीमा भएको यो गाडी दुर्घटना, माओवादीको जनयुद्ध थाका भएको गाडी दुर्घटना, के अरे यो कैलालीमा रेशम चौधरी जोडिनु भएको एउटा हत्याकाण्ड पनि छ। त्यसै गरी अरू सम्पूर्ण भ्रष्टाचारका हत्याकाण्ड, मतलब भ्रष्टाचारका काण्डहरू जस्तो पशुपतिको सुनकाण्ड, 33 किलो काण्ड, सुनकाण्ड, त्यस्तै गरी यो व्हाइट बडी काण्ड लगायतका अनगिन्ती समस्याहरूको बारेमा अहिलेसम्म जति पनि छानबिन भएको छ, योबाट चाहिँ म लगायत नेपाली जनता बिल्कुल खुसी हुनुहुन्न। त्यसमा छानबिन पनि सही ढङ्गले भएको छैन र कारबाही पनि सही ढङ्गले भएको छैन होइन, दोषीले कारबाही भएको छैन। त्यसैले सम्पूर्ण 3 करोड नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो एउटा अनुरोध के भने, अहिले पश्चिमी जगतमा चाहिँ यो छानबिन चाहिँ अब यो राजनीतिक ढङ्गले, कूटनीतिक ढङ्गले, प्रशासनिक ढङ्गले होइन कि एउटा आध्यात्मिक ढङ्गले अब यो छानबिन हुनुपर्छ। रिमोट भ्युवरहरू लगाएर चाहिँ छानबिन गर्न सकिन्छ होइन। त्यस्तै एस्ट्रल ट्राभलहरू, रिमोट भ्युवरहरूले चाहिँ छानबिन गर्छन् र पश्चिमी जगतमा चाहिँ यो CIA, त्यसै गरी अमेरिकी यो सुरक्षा निकायका कतिपय अङ्गहरू लगायत ब्रिटिस पुलिस फोर्सले पनि त्यहाँ चाहिँ रिमोट भ्युवरहरू लगाएर यो टेलिप्याथी, क्लियर भोइन्स र क्लियर अडियन्स, दूरदृष्टि, दूर श्रवण जस्ता सिद्धिहरू प्राप्त गरेका मान्छेहरू लगाएर चाहिँ यो घटनाहरूको त्यसमा दोषी को को छन्, वास्तविकता के भएको थियो भनेर रिसर्च गर्नुहुन्छ। त्यसैले मैले सम्पूर्ण नेपाली बुद्धिजीवी, आदरणीय पत्रकार साथीहरू, त्यसै गरी अध्यापक साथीहरू लगायत सम्पूर्ण राजनीतिक दललाई पनि, मेरो कुनै पनि नयाँ दल, पुरानो दल, यो या त्यो कसैमाथि विमति होइन कि अब यो संसारमा जुन यो एपस्टिन फाइलको काण्ड खुलिसकेपछि चाहिँ संसार एउटा डेभिलिक एक्सट्रिम फर्ममा पुगिसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब चाहिँ एउटा इन्टरनेसनल खालका कन्ट्र्याक्टमा रिमोट भ्युइङ गर्ने, उनीहरूले केही फी चाहिँ लिन्छन्, पैसा लिन्छन्, तर त्यो बापतमा चाहिँ उनीहरूले एकदम न्युट्रल भएर चाहिँ यो रिमोट भ्यू गरेर चाहिँ रियालिटी, त्यसको रियालिटी, को दोषी छन्, कस्तो घटना भएको थियो, त्यसमा कस्ता कस्ता इस्युहरू जोडिएका थिए, त्यो भ्रष्टाचारको काण्डमा को को दोषी छ, कसरी कारवाही गर्नुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ उनीहरूले रिमोट भ्यू गरेर भनिदिन्छन्। त्यसैले अब यो आवाज चाहिँ एकदम चर्को रूपमा उठाउनको लागि मैले अनुरोध गर्न चाहेँ एउटा कुरा। र दोस्रो कुरा भनेको आजभन्दा केही दिन अगाडि चाहिँ यो रासोपाका, सरी, एउटा नेता हुनुहुन्छ, रासोपा त होइन, उहाँ स्वतन्त्र रूपमा विजय हासिल गर्नुभएको अहिलेको चुनावमा महावीर पुनज्यू, उहाँले चाहिँ यो देशहरू चाहिँ रहने नरहने भन्ने कुरा चाहिँ यस्तो कुरा भइरहन्छ इतिहासमा भनेर न्यू वर्ल्ड अर्डरतिर नेपाल भन्ने देश नै नरहने भन्ने खालको कुरातिर सङ्केत गरे जस्तो लागेको छ। म उहाँको पहिला चाहिँ डाई हार्ट फ्यान थिएँ, तर अहिले यो कुराले चाहिँ के देखाइरहेछ भन्दाखेरि महावीर पुन, त्यसपछि बारबारा फाउन्डेसनमा जोडिएर नाम आइरहेको छ भगवान कोइरालाजीको, भूषण दाहालजीको, सन्दुक रोहितको त पहिलेदेखि नै छ होइन। त्यसैले अहिले नेपालमा पोलिटिकल लिडर्स, त्यसै गरी सेलिब्रेटीहरू, पत्रकारहरू, समाजसेवीहरू जसलाई चाहिँ यो के अरे विभिन्न खालका अवार्डहरू दिएर उहाँहरूलाई चाहिँ एउटा म्यानिपुलेसन गरिसकिएको छ र यो नेसनल न्यारेसन बिल्डअपको लागि र हामी चाहिँ बारबार फाउन्डेसन मात्रै अल्झिरहेका छौँ। मैले यहाँलाई सङ्केत गर्न चाहेँ, रुम टु रिड भन्ने एउटा सङ्गठन छ, तपाईँलाई थाहा छ, यसले थुप्रै ठाउँमा पुस्तकालयहरू बनाइदिएको छ, स्कुलहरू पनि बनाएको छ र त्यो पुस्तकालयहरूमा चाहिँ विदेशी किताबहरू राखिएको छ। त्यहाँ पनि बच्चाहरूलाई, हामी यता जेन्जीमा अल्झिरहेको छ तर उसले अल्फालाई पनि कब्जा गरिसक्यो, त्यो प्रोग्रामिङ गरिसकेको छ। त्यसैले रुम टु रिड र यसको नियतप्रति पनि अलिकति आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले आवाज उठाउनुको लागि मैले अनुरोध गर्छु।
र अर्को कुरा चाहिँ भ्रष्टाचार। भ्रष्टाचारको बारेमा चाहिँ नेपाली नेताहरूलाई अथवा संसारैभरि पोलिटिकल नेतृत्वलाई मात्रै दोष दिएको छ। र मैले के भन्न चाहेँ भने भ्रष्टाचारको एउटा सिरियल हुन्छ, सिरियल वाइज भ्रष्टाचारको एउटा लेयर छ। त्यो लेयरमा नम्बर 1 मा पर्छन् सुपर एलिट्सहरू है, जसमा कमिटी अफ 300, त्यसपछि गएर 13 ब्लड लाइन, रथचाइल्ड, रकफेलर्सहरूदेखि लिएर यो कुराहरू छँदैछ, सेक्रेट सोसाइटीको कुराहरू छँदैछ होइन। त्यसपछि ब्युरोक्राट्स पर्छ होइन, त्यसपछि चाहिँ सेलिब्रेटीहरू, यो पत्रकारहरू, विश्व प्रसिद्ध पत्रकारहरू, त्यसै गरी हिरो हिरोनीहरू, सिङ्गरहरू लगायतका सेलिब्रेटीहरू पनि भ्रष्टाचारको लिस्टमा लिप्त छन् भन्ने कुरा प्रमाणित भइसकेको छ होइन। सेलिब्रेटीहरू, पत्रकारहरू, त्यसपछि धर्मगुरुहरू, त्यसपछि बल्ल राजनीतिक नेतृत्व आउँछ कि जस्तो देखिँदैछ है अहिलेको विश्व परिस्थिति चाहिँ। किनकि ठुला ठुला प्रोजेक्टहरूमा राजनीतिक नेतृत्वको हात त हुन्छ, तर त्योभन्दा पनि एउटा नेसनल न्यारेटिभ बिल्डिङ गर्ने, इन्टरनेसनल न्यारेसन बिल्डिङ गर्ने, मान्छेलाई एउटा डिसेप्सनमा राख्ने होइन। जस्तो एपस्टिन फाइलमा 1200 भन्दा बढी साना साना नानीहरूलाई अपहरण गरिएको, सेक्सुअली एसल्ट गरिएको, रेप गरिएको, त्यसपछि उनीहरूलाई टर्चर दिएर मारिएको, रगतै मान्छेले मान्छेको रगत पिउने होइन, त्यसपछि गएर मान्छेको मासु खाएको भन्ने समेतको कुराहरू आइसकेको कुरा छ। यो मैले कुनै नयाँ कुरा भन्दै छैन। त्यसैले सब नम्बर 1 मा सुपर एलिट्सहरू, नम्बर 2 मा चाहिँ ब्युरोक्राट्सहरू, नम्बर 3 मा सेलिब्रेटीहरू, नम्बर 4 मा पत्रकारहरू, त्यसपछि धर्मगुरुहरू र नम्बर 6 मा बल्ल राजनीतिक नेतृत्वहरू आउँछ। त्यसैले पुराना राजनीतिक नेतृत्व होस् या नयाँ हुन्, सबैलाई भ्रष्टाचारमा कारवाही हुनुपर्छ। तर भ्रष्टाचारको बारेमा अलिकति हामीले अब नयाँ ढङ्गले सोच्न पर्छ कि भन्ने मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी अहिले इन्टरनेसनल पोलिटिक्समा हेर्दाखेरि चाहिँ किङ्स र्याली आजभन्दा एक हप्ता अगाडि जुन अमेरिकाको 300 भन्दा बढी ठाउँमा चाहिँ किङ्स र्याली भनेर, no Kings rally, sorry, no Kings rally भनेर जुन अमेरिकामा प्रोटेस्ट भयो डोनाल्ड ट्रम्पको शासन पद्धतिको विरुद्धमा, त्यसले चाहिँ अब बाई नोभेम्बरभित्रमा डोनाल्ड ट्रम्प पनि उहाँलाई महाभियोग लाग्छ, इम्पिचमेन्ट गरिन्छ अथवा डोनाल्ड ट्रम्प पनि जान्छन् भन्ने पनि कुरा छ। र वेस्टर्न रिमोट भ्युवरहरूले चाहिँ डोनाल्ड ट्रम्प जाने, त्यसै गरी नेटो पनि टुक्रिन्छ भनेर भनेको अवस्था छ। अब हेर्दै जाउँ हामी कतिसम्म उहाँले भनेको कुरा सत्य हुनसक्छ। त्यसैले हाम्रो नयाँ दल, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीमण्डलका सम्पूर्ण सदस्यज्यूहरू र नयाँ पार्टीका विशेष गरी सम्पूर्ण माननीय सांसदज्यूहरूलाई मेरो अनुरोध छ, तपाईँहरूसँग दुई तिहाईको सरकार बनेको थियो, संसद बनेको, दुई तिहाईको संसद थियो, सरकार बनेको अवस्था थियो। यो बेलामा त तपाईँहरूले त भ्रष्टाचारका काण्डहरूमा सम्पूर्ण रूपमा एउटा निर्मम कारवाही भइसक्नु पर्ने होइन, देशलाई चाहिँ राज संस्थाको पक्षमा लैजान पर्ने, देशलाई एउटा धार्मिक सहिष्णुतापूर्ण तरिकाले नेपाललाई बुद्ध, त्यसपछि नेपाललाई वैदिक सनातन, सनातन वैदिक हिन्दू बौद्ध किराँत जैन सिख धर्म घोषणा गरिसक्नु पर्ने हो होइन, सङ्घीयता खारेज गरिसक्नु पर्ने हो। तपाईँहरूले केही पनि गरिरहनु भएको जस्तो जनताले महसुस गरेका छैनन्। त्यसैले यसमा पनि अलिकति यहाँहरूले ध्यान पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी प्रधानमन्त्रीज्यूको सम्बोधन आएन भन्ने कुरा छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको पनि सम्बोधन आउनु पर्यो। त्यसैले अलिकति सेन्सिटिभ हुनु पर्यो। यो चाहिँ अहिले हेर्दाखेरि जुन हामीलाई पहिलेदेखि नै जुन शङ्का थियो, न्यू वर्ल्ड अर्डरतिर लैँदैछ नेपाललाई, किनकि नेपाललाई चाहिँ एउटा सिटी स्टेट बनाउने, Nepal as a city state, Greater India चाहिँ कन्ट्री, त्यसपछि सिस्टम भनेको न्यू वर्ल्ड अर्डर र करेन्सी भनेको सिबिडिसी, यो बनाउने योजना अन्तर्गत भइरहेछ। र कतिपय अवस्थामा हाम्रो राज संस्थावादी साथीहरूले चाहिँ बुझ्नु भएको छैन, बालेनले नै राज संस्था ल्याइदिन्छन् अथवा हामी चाहिँ राज संस्था ल्याउन सक्छौँ भन्ने पक्षमा गइरहेछ। त्यो चाहिँ त्यस्तो खालको देखिँदैन। राज संस्था आए पनि Nepal as a city state हामीले खोजेको होइन, Nepal as a nation state, sovereign nation स्टेटको रूपमा देखिन्छ। यहाँ त कतिपय अवस्थामा न्यू वर्ल्ड अर्डर कुरा हुँदाखेरि म आफैले भन्छु, म आफै पनि एउटा वान वर्ल्ड गभर्मेन्टको समर्थक हुँ, तर मेरो वान वर्ल्ड गभर्मेन्टमा चाहिँ कुनै खालको हत्या हिंसा हुँदैन र त्यसको वान वर्ल्ड गभर्मेन्टको केन्द्रीय देश भनेको चाहिँ इजरायल हुँदैन अथवा लन्डन हुँदैन, सिटी अफ लन्डन हुँदैन। त्यसको केन्द्रीय देश भनेको पशुपतिनाथ अथवा नेपाल हुन्छ। नेपालबाट पशुपतिनाथको सभ्यता चाहिँ संसारभरि जानुपर्छ। सबैलाई प्रेम गर्ने, सबैलाई शान्ति गर्ने, भगवान बुद्धको समानता, पशुपतिनाथको गोरक्ष साम्यवादको पक्षमा हामी छौँ। त्यसैले मैले के भन्छु भने गोरक्ष ग्लोबलाइजेसन, यदि न्यू वर्ल्ड अर्डर ल्याउने हो, वान वर्ल्ड गभर्मेन्ट ल्याउने हो भने गोरक्ष ग्लोबलाइजेसन गर्नुपर्छ। जायनिस्टहरूले भने जस्तो, ज्युजहरूले भने जस्तो चाहिँ एउटा क्रूर खालको टेक्नोक्रेटिक विश्व व्यवस्था स्वीकार गर्न सकिँदैन। यसको लागि सम्पूर्ण राजनीतिक दलका नेतृत्व नयाँ पुराना लगायत सबैले आवाज उठाउनु हुनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय पशुपतिनाथ।